नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म पूर्वा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले आफूलाई चाहिने सामानहरू खरिद गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 29 जुलाई 2026 बुधबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा जान चाहन्छौँ। गोर्खाल्यान्ड राष्ट्रिय मञ्चले 2 दिने धरना प्रदर्शनपछि मञ्चका प्रतिनिधि टोलीहरूले सांसदहरू भेटिरहेका छन् र यसै क्रममा उनीहरूले दार्जिलिङका एमपी राजु विष्टसँग पनि उनको सरकारी निवासमा भेट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटको क्रममा मञ्चको तर्फबाट एउटा ज्ञापन पत्र पनि बुझाएको जानकारी प्राप्त भएको छ। र यो ज्ञापन पत्रमा भने हाम्रो पहाडी क्षेत्रको गोर्खाहरूको साथै भारतभरि छरेर बसेको सम्पूर्ण गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्डको निम्ति आवाज उठाइदिन अनुरोध गरिएको छ। र यो ज्ञापन पत्र बुझाएपछि अब भने यस्तो खालको ज्ञापन पत्र अरू सांसदहरूलाई पनि बुझाइएको छ। हिजो पनि हामीले सिक्किमका सांसद इन्द्रहाङ सुब्बालाई यस्तो खालको ज्ञापन पत्र बुझाएको देखाएका थियौँ। र यो ज्ञापन पत्र सांसदहरूलाई बुझाउनाले कतिको फलदायक परिणामहरू ल्याउँछ त्यो भने हामीले आगामी दिनहरूमा हेर्नेछौँ। तर अहिले भने हामीले उहाँहरूको यो कार्यलाई एकदमै सकारात्मक रूपमा लिनुपर्छ। एचपीडब्ल्यूको रङ्गली युनिटले रङ्गली चिया बगानका श्रमिकहरूको पछिल्लो लामो समयदेखिको थातीमा रहेका विभिन्न मागहरूलाई लिएर हिजो एउटा गेट मिटिङ गरेको जानकारी प्राप्त भएको छ। र यो सँगै श्रमिकहरूले रङ्गली बगानका प्रबन्धकलाई एक लिखित ज्ञापन पत्र पनि बुझाएको श्रमिकहरूको भनाइ रहेको छ। र त्यो ज्ञापन पत्रमा भने श्रमिकहरूको जायज मागहरूलाई शीघ्र पूरा गर्ने अपिल समेत गरेको जानकारी प्राप्त भएको छ। र यसरी हिल प्लान्टेसन वर्कर्स युनियनले यो कदम उठाएको छ। अब यो कदम उठाउनाले यसको परिणाम के हुन्छ त्यो पनि हामीले आगामी दिनमा देख्छौँ। तर यसरी अब लङ्भ्यू बगानको जुन समस्याहरू तपाईहरुले देखिराख्नु भएको छ, यस्तै खालको समस्याहरू चाहिँ अरू बगानमा पनि नहोस् भनेर पहिला नै अब भने कदम चालिएको जस्तो देखिन्छ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ अनि महासचिव रोशन गिरीले पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई साथै राज्यका श्रम एवं यातायात मन्त्री अर्जुन सिंहलाई भेटेको जानकारी प्राप्त भएको छ। बैठकमा पहाड तराई डुवर्सका विभिन्न विषयहरूमा छलफल भएको बताइएको छ। तर मुख्य कुरा भने संवैधानिक राजनीतिक व्यवस्थाको नै कुरा भएको जानकारी समेत प्राप्त भएको छ। र अस्ति भर्खरै मात्र जीएनएलएफको एक टोलीसँग मुख्यमन्त्रीले बैठक गरेको थियो र आज भने गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष अनि महासचिवसँग यो बैठक भएको छ। तर बङ्गला न्युज च्यानलहरूमा भने बैठक पछाडि सबै बीजेपी मन्त्रीहरूले अनि नेताहरूले बङ्गाल विभाजन हुँदैन जसरी पनि भनेर भनिएको सुनियो। र यो बङ्गाल विभाजन हुँदैन भन्दै गर्दाखेरि अब हाम्रो नेताहरूले चाहिँ कस्तो खालको कदमहरू चाल्छ त्यो पनि एकदमै रोचक बन्ने जस्तो देखिन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। एकातिर लङभ्यूको अनसनको न्याय नपाएको बेला अब हिल प्लान्टेसन वर्कर्स युनियनले पहाड तराई डुवर्स सबैतिर चिया बगानहरूमा श्रमिकहरूको विभिन्न मागका साथ गेट मिटिङ अभियान सुरु गरिसकेको छ। सोही अभियान अन्तर्गत म्यारेबुङ चियाबारीका 3वटा डिभिजनका श्रमिकहरूको सहभागितामा आज गेट मिटिङ सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। र यो गेट मिटिङमा विभिन्न समस्याहरूको समाधान अनि श्रमिकहरूको विभिन्न मागहरू राखिएको थियो।
र अब यो श्रमिकहरूको मागहरू पुरा गर्छ गर्दैन त्यो भने अगाडिको दिनहरूले बताउँछ। तर सरकारलाई श्रमिकहरूले विशेष गरी चाहिँ मिनिमम वेजेस लागू गर्नुपर्छ भनेर डिमान्ड गरिरहेको छ। पश्चिम बङ्गाल सरकारका गृह तथा पहाडी मामुला मन्त्री एवं कालचिनीका विधायक विशाल लामा आज कालिम्पोङ भ्रमणमा आउनुभएको जानकारी प्राप्त भएको छ। उहाँलाई आज कालिम्पोङका एमएलए भरत छेत्रीले भव्य स्वागत पनि जनाएको जानकारी प्राप्त भएको छ। र यो भ्रमणमा मन्त्रीले सबै प्रकारको समस्याहरू बुझ्ने साथै विकास निर्माणको कार्यहरू पनि हेर्ने बताएको छ। र यसरी अब पहाडी अनि गृह मामला मन्त्री विशाल लामाले भने कालिम्पोङ भ्रमण गरेर कालिम्पोङका विभिन्न समस्याहरूलाई हेर्ने अनि समाधानको बाटोमा लाग्ने भनेर भनिएको छ। र कालिम्पोङ साथै उनी पहाडको अन्य ठाउँहरू पनि भ्रमणमा आउने जानकारी समेत प्राप्त भएको छ। कालिम्पोङ जिल्ला अस्पतालमा कार्यरत कन्ट्र्याक्ट कर्मचारीहरूले रिचा एन्टरप्राइजका मालिक ज्योति कार्कीमाथि तलब तथा पीएफ उपलब्ध नगराएको आरोप लगाउँदै आगामी 1 अगस्त 2026 देखि धरना आन्दोलनमा बस्ने घोषणा गरेको छ। कर्मचारीहरूको आरोप अनुसार उनीहरूको तलब 12,800 भए पनि रिचा एन्टरप्राइजका मालिकले उनीहरूलाई मात्र 6,900 रुपियाँ उपलब्ध गराएको दावी गरिएको छ र साथै पीएफ समेत नदिएको आरोप पनि लगाएको छ। र यसरी अब कर्मचारीहरू भने 1 अगस्तदेखि धरना अनसनमा जाने भएको छ। र अब यसको खास कुराहरू के के हो बिस्तारो निक्लिँदै जान्छ। तर अहिले भने कर्मचारीहरूले रिचा एन्टरप्राइजको मालिक ज्योति कार्कीलाई आरोप लगाएको छ। जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पर्ने मगरजुङ चियाबारीको अरेन्ज भिल्लामा हिजो स्थानीय कृषकहरूलाई निशुल्क ग्राफेट सुन्तलाका बिरुवा वितरण गरिएको जानकारी प्राप्त भएको छ। र उक्त कार्यक्रम Orange Valley Orchid Producer Group अनि दार्जिलिङ वेलफेयर सोसाइटी तथा ग्रान्ट थ्रोन्टोनको संयुक्त पहलमा भएको जानकारी प्राप्त भएको छ। र साथमा राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाको पनि विशेष सहयोग रहेको थियो। र यो कार्यक्रम मार्फत कृषकहरूलाई वितरण गरिएको बिरुवाहरू भने एकदमै कामलाग्दो रहेको पनि जानकारी प्राप्त भएको छ। र यो कार्यक्रमले चाहिँ कृषकहरूमा थप उत्साह जगाउने जानकारी पनि प्राप्त भएको छ। ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। मिरिक सरकारी पोलिटेक्निकको समग्र शैक्षिक उन्नयन तथा संस्थासँग सम्बन्धित विषयहरूमा गोर्खा जनमुक्ति मोर्चाको एक प्रतिनिधि टोलीसँग प्राचार्यको छलफल भएको जानकारी प्राप्त भएको छ। र यसका साथै मोर्चा टोलीले यहाँ कार्यरत सबै तरिकाको कर्मचारी, मतलब सबै प्रकारको कर्मचारी तथा अध्ययनरत विद्यार्थीहरूको हित र सुविधाका लागि आवश्यक पहल गर्ने पनि बताउनु भएको छ। र यसरी विद्यार्थी, शिक्षक अनि कर्मचारीहरूको हित अनि अधिकार अनि सुविधाहरूको निम्ति गोर्खा जनमुक्ति मोर्चाको टोलीले पहल गरिदिने बताउनु भएको छ। बीजेपी गोपालधारा सियोक ओकेटी मण्डलमा एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा बुथ नम्बर 24 113मा मण्डल संयोजक अरुण घिसिङ, उपाध्यक्ष नयन राई, मण्डल महासचिव धीरज ठकुरी आदिको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो सभामा अन्य पार्टीका धेरै सदस्यहरूले बीजेपीको झन्डा समाएर बीजेपी पार्टीलाई समर्थन जनाएको पनि जानकारी प्राप्त भएको छ। र यसरी अहिले पनि बीजेपीमा समर्थन जनाउनेहरू बढेको बढेकै छ, घट्ने भने नामै लिएको छैन। र यसरी बीजेपीलाई पहाडमा दिनको दिन अझै मजबुत बनाइरहेको देखिन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। सेवक हिट एन्ड रन केसमा ज्यान गुमाएका शङ्कर छेत्रीको न्यायका निम्ति फेरि अगस्त 2 तारिकको दिन एउटा र्याली हुने भएको छ। र यो र्याली भने होटल हेरिटेजबाट मल्लागुरी हनुमान मन्दिरसम्म हुने जानकारी प्राप्त भएको छ। र यो र्याली एकदमै शान्तिपूर्ण रूपमा हुने पनि परिवार पक्षले बताएको छ। र यदि तपाईँहरू पनि सिलगढी क्षेत्रमा हुनुहुन्छ र न्यायको निम्ति आवाज उठाउन चाहनुहुन्छ भने यो र्यालीमा सहभागिता जनाएर तपाईँहरूले परिवार पक्षलाई सपोर्ट गर्न सक्नुहुनेछ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको नाम दुरुपयोग गरेर सर्वसाधारणबाट रकम उसुल्ने प्रयास गरिएको आरोपमा सिलगढी, दार्जिलिङ अनि सिक्किमको साइबर क्राइम पुलिस थानामा प्राथमिकी दर्ता गरिएको जानकारी प्राप्त भएको छ। र कुनै अन्य व्यक्तिहरूले, जुन चाहिँ अज्ञात व्यक्तिहरूले चाहिँ बिमल गुरुङको नाम गरेर सर्वसाधारणहरूसित पैसा उठाएको यो मामला आएको छ र यसको घोर विरोध गर्दै गोर्खा जनमुक्ति मोर्चा पार्टीको कार्यकर्ता अनि नेताहरूले प्राथमिकी दर्ता गरिएको छ। र यस्तो खालको घटना चाहिँ बिमल गुरुङको नाम गरेर पैसा उठाउने घटना यो नयाँ भने होइन, पहिला पनि धेरैचोटि यस्तो खालको घटनाहरू घटेको थियो, तर बिचमा फेरि रोकिएको थियो र अहिले फेरि यस्तो खालको घटनाहरू हुन थालेको छ र गोर्खा जनमुक्ति मोर्चा पार्टीले यसको लागि आफ्नो सठिक कदम उठाइसकेको छ। साइबर क्राइम दार्जिलिङ, कालिम्पोङ, सिलगढी अनि सिक्किमतिर दर्ता गरिसकेको छ प्राथमिकी। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ लाटपञ्चार समष्टि अन्तर्गत सिटोङ 2 ब्लक कमिटीको साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो सभामा सङ्गठन अनि वर्तमान राजनैतिक परिवेश विषयमा नै छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पनि केही कार्यहरू भने भइरहेको छ, आफ्नो सङ्गठनको कार्य विशेष गरी। र अब हामी अर्को खबरमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका प्रवक्ता एसपी शर्माले एउटा भिडियो जारी गरेर पहाडको नेताहरू कुन मुद्दाको लागि काम गर्दैछ भनेर प्रश्न गर्नुभएको छ। आउनुहोस् हामी उहाँलाई सुनौँ।
नमस्कार। छक्क पर्छु बेला बेला कतिपय राजनीतिक दल र कतिपय नेतृत्वहरूको चाहिँ काम देख्दाखेरि उनीहरूको निम्ति यही जातिका व्यक्तिहरू जसको चाहिँ एसआइआरमा नाम काटियो त्यो कुनै मुद्दा होइन उनीहरूको निम्ति, जेसुकै होस्, हिन्दीमा भन्छ नि भाडमे जाए भन्ने, त्यस्तै खालको छ। यो मुद्दामा यदि उनीहरूले काम गर्दैनन् भने उनीहरू कुन जातिको निम्ति चाहिँ कार्य गर्दैछन्? हाम्रा ती नेताहरू जसले चाहिँ जबरजस्ती यो रासन कार्डको जुन चाहिँ क्राइटेरिया अनुसार काट्यो नि, पहिलाको सरकारको बेलामा क्राइटेरिया बेग्लै थियो, आजको दिन त्यही क्राइटेरिया अनुसार राखिदिनुपर्छ भनेर बोल्नु नसकेर चाहिँ बङ्गालभरि रासन कार्ड काटेर फेरि रेजिस्टर गर्दैछ अनि फेरि बिस्तारै काट्ने, फेज वाइज काट्ने जुन रणनीति अप्नाइरहेको छ त्यसको विरुद्धमा चाहिँ बोल्नु छोडेर धन्यवाद दिइसक्यो हाम्रा नेताहरूले। यदि यो मुद्दाहरूमा पनि उहाँहरूले बोल्दैनन् भने चाहिँ कुन जनताको निम्ति चाहिँ उहाँहरू कार्य गर्दैछन्? लक्ष्मी भण्डार पाइरहेका थिए कतिपय जनताहरूले, अहिले हेर्नुहोस् फौलाई पनि बन्द भयो भनेर रम्बुक चिडर्सबाट कुरा आयो। अन्यान्य चिया कमानको पनि अवस्था त्यही होला। त्यो कमानमा जीएनएलएफका नेताहरू छैनन्, त्यो कमानमा गोजामुमुका नेताहरू छैनन्, त्यो कमानमा बीजेपीकै नेताहरू पनि छैनन् जसको आज डबल इन्जिनको सरकार छ। अनि ती नेताहरूले चाहिँ के हेर्दैछन्? यदि त्यो चिया श्रमिकहरूको हितमा उनीहरू बोल्दैनन् भने कुन जनता र कुन जातिको निम्ति चाहिँ उहाँहरू राजनीति गर्दैछन्? ड्राइभरहरूकै कुरा गर्नु हो भने ड्राइभरहरूको पनि है 15 वर्षमा गाडी स्क्रैप हुने, अनि यहाँको समस्या यो चालक वर्गहरूको है कतिजना चाहिँ यो पेसासँग आश्रित छन्, कतिजना चाहिँ यो पेसाले नै आफ्नो जीविका चलाइरहेका छन् भन्ने कुरा उहाँहरूलाई थाहा छ कि छैन, अनि उहाँहरूको गाडीको अवस्था कस्तो छ उहाँहरूलाई थाहा छ कि छैन, अनि ती नेताहरू चाहिँ कुन मुद्दा र कुन जातिको निम्ति चाहिँ कार्य गर्दैछन्? हिजो अस्ति मात्र मलाई फोन आएको कतिजनाको स्वास्थ्य साथी कार्ड चल्दै थियो, उनीहरूले पहिला स्वास्थ्य साथी कार्डबाट सेवा लिएका थिए भने अहिले नयाँ कार्ड आउँछ आयुष्मान भारत भनेर स्वास्थ्य साथी कार्ड चलेको छैन। बिमारी चाहिँ पर्खेर बस्छ, कहिले आयुष्मान भारतको कार्ड आउँछ त्यो पनि सबैले पाउँदैन, अनि त्यति बेलासम्म पर्खेर बसेर चाहिँ उनीहरू बिमारी हुनुपर्ने। यति बेला यो मुद्दा यदि हाम्रा नेताहरूको र विभिन्न पार्टीहरूको मुद्दा होइन भने उनीहरू के को निम्ति चाहिँ राजनीति गर्दैछन्? छक्क पर्छु। पञ्चायतमा हेर्नुहोस्, इलेक्टेड रिप्रेजेन्टेटिभहरूको चाहिँ सहुलियतै सकियो। भोलिको दिनमा यही राजनीतिक लिडर्सहरूलाई पनि एडमिनिस्ट्रेटर त चाहिन्छ, प्रशासन चलाउनु पर्यो। शिक्षा प्रशासनको ट्रेनिङ कहाँबाट लिने यदि ग्रासरुट लेभलमै इलेक्टेड मेम्बरले आफ्नो अधिकार गुमाउँदै गयो भने? अब त यहाँ न पञ्चायतको काम आयो न म्युनिसिपालिटीको काम आयो होइन, भनेपछि त्यहाँ इलेक्टेड भएर आफ्नो कुनै युवा नारीहरूले आफ्नो प्रशासनिक दक्षता र राजनीतिक दक्षता देखाउने मौका पाएनन् भने भोलि अचानक टुप्लुक्क उभिएर चाहिँ उनीहरू एमपी र एमएलए रूपमा कार्य गर्नु कसरी सक्षम हुन्छन्? आदिले त प्रशासनै बुझेको हुँदैन। राजनीतिक रूपले पनि आफ्नो दक्षता कसरी उहाँहरूले देखाउने, अनि त्यो ज्ञान दिने, व्यवहारिक ज्ञान दिने एउटा इन्स्टिट्युसन बनाऊ। ग्रासरुटको जुन डेमोक्रेटिक एउटा प्र्याक्टिस गर्ने ठाउँ थियो त्यो नै सकिदियो त।
सबै काम ब्युरोक्रेट्सले गर्छ। यदि यो पनि यही हाम्रा यी तथाकथित नेताहरूको जातिको निम्ति कार्य गर्दैछु भन्ने नेताहरूको मुद्दा होइन भने उनीहरू के को निम्ति चाहिँ कार्य गर्दैछन्? कुन जनता र कुन जातिको निम्ति कार्य गर्दैछन्? यी तमाम प्रश्नहरू छन्। त्यो प्रश्नहरू देखेका छैनौँ हामीले है। ठुल्ठुलो कुरा गोर्खाल्यान्ड हिजो हामीले देख्यौँ भाषण गरेको। अरे हिजो मञ्चमा भाषण दियो, 40 वर्षमा भन त लु गोर्खाल्यान्डको लागि कहाँ कहाँ पुग्यो, हामीले के चाहिँ गर्यौँ? हाम्रो स्ट्राटेजी भनेको भोट दिएर गोर्खाल्यान्ड हुन्छ भन्ने स्ट्राटेजी अहिलेसम्म जनतालाई कुदाइरहेको छ। भोट दिएर कहाँ गोर्खाल्यान्ड भयो लु मलाई बताउ त।
ओके, अब उहाँको कुरा सुनिसकेपछि अब हामी सुनौँ विक्रमादि राईको कुरा। विक्रमादि राईले हिजो मात्र लाइभ आएर 15 अगस्तको दिन एउटा कार्यक्रमको घोषणा गर्नुभएको छ र यो कार्यक्रमको घोषणा गर्दै गर्दाखेरि उहाँले अरू पनि धेरै कुराहरू गर्नुभएको छ र फेरि पनि उहाँले एउटा भिडियो जारी गरेर त्यही कार्यक्रमको विषयमा केही जानकारीहरू दिनुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
नमस्कार मित्रहरू, यत्रो दशकसम्म हामीले सङ्घर्ष गर्यौँ, उन्मुक्ति उन्मुक्ति भन्यौँ, तर अहिले न भाषा, हाम्रो भाषाको सम्मान गरिन्छ यो राज्यमा, न त हाम्रो संस्कृतिको, न त हाम्रो भौगोलिक अनि भूमि अधिकारको कुनै कुरोको सम्मान हुँदैन। बस हुन्छ त खेलवाड हुन्छ। न हामी आर्थिक रूपले सुरक्षित छौँ, न हाम्रो आर्थिक भविष्य सुनिश्चित छ, न हाम्रो जातीय भविष्य सुनिश्चित छ, न हाम्रो राजनीतिक भविष्य, न सामाजिक न सांस्कृतिक भविष्य सुनिश्चित। त्यस कारणले गर्दा अब अहिलेसम्मको राजनीतिक शैलीले हामीलाई यहाँ ल्याइ पुर्यायो। अब हामी नौलो सङ्घर्षतिर जानुपर्छ भन्ने विचारधाराले होइन घोषणा गरिएको 15 अगस्तको बालासन ग्यामन ब्रिजमा बोलाइएको यो कार्यक्रम। यसको निम्ति धोरथोर यो कार्यक्रम किन भन्दा चाहिँ हामी अहिलेको राजनीतिक स्थितिदेखि अहिलेसम्म गर्दै आएका हाम्रो जुन चाहिँ सङ्घर्ष छ, त्यो सङ्घर्षले ल्याएको यो जुन चाहिँ स्थिति छ, निम्ति आएको जुन चाहिँ यो सङ्कट छ, वर्तमान स्थिति छ, त्यो स्थितिदेखि हामी कोही पनि खुसी छैनौँ। नेताहरू भित्र भित्र खुट्टा तानातान गर्दैछन्, एउटा कुर्सीतिर जान्छ अर्कोले खुट्टा तान्छ, अर्को जान्छ अर्कोले खुट्टा तान्छ। यो दिनहरूको निम्ति हामीले कसैले नेता बनाएका थिएन। हाम्रो पनि मानसिक जुन चाहिँ अनि जुन चाहिँ वैचारिक दासत्व छ त्यो झन्डामुनि छ। कोही फल्ना पार्टीको इमान्दार व्यक्ति, ऊ पार्टीको इमान्दार हो, पार्टीले उसलाई वैचारिक दास बनाएर राखेको छ। नेताहरूले वैचारिक दास बनाएर राखेका छन् प्राय प्रायलाई। त्यो दासत्वदेखि पहिला हामी उन्मुक्त हुनु पर्यो। त्यो उन्मुक्त हुने पहिलो कदम हो यो। अनि मात्रै हामी बङ्गालको शोषणदेखि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, भाषिक शोषणदेखि अलग हुन सक्छौँ अथवा उन्मुक्त हुन सक्छौँ। त्यसको निम्ति त नितान्त नयाँ सङ्घर्षको खाँचो छ। यो पुरानो शैलीको सङ्घर्षले हुन्न, यो पुरानो शैलीको नेतृत्वले हुँदैन। अब नयाँ नेतृत्व निर्माणको दिशातिर कुद्नुपर्छ। नेतृत्व निर्माण सँगसँगै हामीले नौलो सङ्घर्षको सुरुवात अथवा शङ्खघोष गर्नुपर्छ भन्ने कार्यक्रमको आशय हो। यो कार्यक्रममा तपाईँहरूको शारीरिक, बौद्धिक अनि आर्थिक सहभागिताको खाँचो छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका किशोर प्रधानले यहाँ गोर्खाल्यान्ड दिने सरकार छैन, केन्द्रमा होस् या राज्यमा होस् हामी दिने माहौल क्रिएट गर्नुपर्छ भनेर भन्नुभएको छ। र उहाँको भनाइ पनि एकदमै ठिकै हो, किन भन्दाखेरि डबल इन्जिनको सरकारले पनि हामीलाई गोर्खाल्यान्ड भने दिने छैन र सरकारको यो काम गराइहरूले हामीले अनुमान लगाउन सक्छौँ कि सरकारले हामीलाई गोर्खाल्यान्ड दिँदैन भनेर। तर दिँदैन भन्दामा हामी चुप लागेर बस्न चाहिँ भएन, हामीले भने दिने माहौल क्रिएट गर्नुपर्छ, दिने माहौल सृजना गर्नुपर्छ। यही नै चाहिँ किशोर प्रधानले भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
आज धेरैजना साथीहरूले भन्नुहुँदैछ दिने सरकार छ भनेर भन्नुहुँदैछ। बङ्गालभित्रको व्यवस्था दिने भोटमा सरकार गठन भएको छ। केन्द्रको 2024 को इलेक्सन मेनिफेस्टोमा छुट्टै राज्यको कुरा छैन भनेपछि धेरैजना साथीहरूले नेरेटिभ तपाईहरुलाई फुस्रो आश्वासन दिनु भइरहेछ, दुईटै सरकार दिनेछ भनेर भन्नुहुँदैछ। मलाई त लाग्दैन। केन्द्र सरकारको 24 को चुनावी घोषणापत्रमा पनि गोर्खाल्यान्ड छैन, 26 को बंगाल विधानसभाको चुनावमा पनि गोर्खाल्यान्ड छैन भनेपछि दिने सरकार चाहिँ के छ? गोर्खाल्यान्ड दिने सरकार त छैन नि यहाँ, छैन, गोर्खाल्यान्ड दिने सरकार छैन। अब गोर्खाल्यान्डको सङ्घर्षलाई तयार गर्ने खालको माहौल हामीले बनाउनुपर्छ। त्यसले गर्दाखेरि हामीले देखेको के हो, आज हामीले के देखिरहेछ? त्यही कारण मैले यहाँ लेखेको छु, हेर्नुहोस्, यो we need Gorkhaland. Need जुन शब्द छ नि, निडको विकल्प हुँदैन, तर वान्टको विकल्प हुन्छ। वान्टको 86 को आन्दोलन र 2007 को आन्दोलन we want Gorkhaland थियो। We want Gorkhaland भएको कारणले गर्दाखेरि डिजिएससी र जिटिए आयो। तर हामी भन्दैछौँ we need Gorkhaland. अनि यो we need Gorkhaland भन्नेहरू चाहिँ सम्झौतामा जाँदैन, किनभने गोर्खाल्यान्डको विकल्प छैन। निडले विकल्प खोज्दैन, निडले विकल्प खोज्दैन, त्यो आवश्यकता हो। त्यही हो, त्यही हुनुपर्छ। आवश्यकता भनेको के हो भन्नुहोस् त? त्यही नै हुनुपर्छ, त्यही हुनुपर्छ भनेको आवश्यकता, त्यही नै हुनुपर्छ भनेको आवश्यकता हो। तर चाहना चाहिँ परिवर्तन हुन सक्छ, चाहना परिवर्तन हुन सक्छ।
ओके, तपाईँहरूले उहाँलाई सुनिहाल्नुभयो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट हुनुहुन्छ उहाँ र हालै उहाँहरूले दिल्लीको जन्तर मन्तरमा 2 दिने गोर्खाल्यान्डको निम्ति धरना प्रदर्शन गरेर पनि आइपुग्नु भइसकेको छ। र तपाईँहरूलाई उहाँको भनाइ कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। के दार्जिलिङ पहाडको नेतृत्व अनि जनताहरूले यो गोर्खाल्यान्ड दिने माहौल सृजना गर्न सक्छ होला त? कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको फटाफट न्युजहरू। र यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एकजना व्यक्तिसँग सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न सक्नुहुनेछ। र म चाहिँ अब तपाईँहरूको लागि भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।